पत्रकार दिवाकर शाहको हत्या, यदि यो समाचार तपाईहरूको बीचमा आयो भने यसलाई नौलो नमान्नुहोला र आज बडो सोचेर गम्भीरतापूर्वक संवेदनशील विषयहरू यो देशको अगाडि राख्न गइरहेको छु। आज म तपाईहरूलाई भन्न चाहन्छु, यदि साँच्ची नै तपाईँ नेपाली हुनुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ र साँच्ची नै यो देशलाई आफ्नो आमा मान्नुहुन्छ भने आज पहिलोचोटि एसटिभीका दर्शकहरूलाई भन्न चाहन्छु, यो विषयको गम्भीरता बुझ्नुहोला। आज कुनै टिआरपीको लागि होइन, भ्युवर्सको लागि होइन, एट्र्याक्सन पाउनलाई होइन, यथार्थ केही कुराहरू भन्नै पर्ने लाग्यो। यो देशको नुन खाएपछि मलाई लाग्यो यो देश मेरो आमा हो भने, मलाई लाग्यो कि यो देशको म सन्तान हो भने यी कुराहरू नेपालीहरूको अगाडि राख्नै पर्दछ र त्यही राख्न आएको छु। तपाईहरूको अगाडि भन्न चाहिरहेको छु, यो देश आइएनजिओहरूले चलाइरहेको अवस्था छ, बडो सङ्कटमा छ। तपाईहरूलाई के लागिरहेको छ? सबै कुरा सामान्य छ यो देशमा, जे कुरा आँखाले देखिरहेका छौँ त्यस्तो नहुन पनि सक्छ। यो देशमा अहिले विभिन्न शक्तिहरू सक्रिय छन्, यति सक्रिय छन् कि यहाँ तपाईँ हामी चाह्यो भने पुरै परिवार सहित गायब गरिदिन सक्छ, यति सक्रिय छन्। यो बोलिरहँदा बडो गम्भीरतापूर्वक बुझ्नु होला तपाईँहरू कुरा। तपाईँहरूलाई के लाग्छ? अस्ति भर्खरै निर्मल निवास अगाडि गाडीको चहल पहल भनेर तपाईँहरूलाई लाइभ मार्फत हेर्नुभएको होला। त्यति बेला कैयौँ प्रतिक्रियाहरू के आयो भने यो पत्रकार ठिकै लाग्थ्यो तर टिआरपीको लागि यस्तो गरेको हो कि? कदापि होइन, हामी त्यस्ता पापी पत्रकारिता गर्दैनौँ। तर आज तपाईँहरूलाई भनिदिन्छु, त्यो लाइभ मैले किन गरेको थिएँ भने त्यो लाइभ नगरेको भए तपाईँहरू आज सायद मेरो यो भिडियो हेर्न सक्नुहुन्थेन। त्यो लाइभ मैले आफ्नो सुरक्षाको लागि गरेको थिएँ। त्यो लाइभ अफवाह होइन, त्यो लाइभमा सच्चाइ छ, त्यो लाइभमा प्रमाण छ। तर ती प्रमाणहरू आज पनि हामी सुरक्षित राखिरहेका छौँ र एक्सपोज गर्न सकिनौँ, मिडियामा ल्याउन सकिनौँ। किन थाहा छ तपाईँहरूलाई? त्यो एक्सपोज गर्यो भने मलाई केही हुन्छ कि, मेरा परिवारका सदस्यहरूलाई केही हुन्छ कि, हामी अज्ञात समूहद्वारा फेरि टार्गेटमा पर्छौँ कि, ठुलो खेल चलिरहेको छ र त्यो लाइभले गर्दा ठुलो प्लान चाहिँ डिस्ट्रोय भएको छ। तपाईँ कल्पना गर्नुहोस्। र यदि मेरो सुरक्षाको ग्यारेन्टी कसैले लिन्छ र म आफूलाई सुरक्षित महसुस गर्छु भने त्यो प्रमाणहरू पनि तपाईँहरूको अगाडि राख्छु। आज म देखाउँछु जसरी अफगानिस्तानमाथि अमेरिकाको कब्जा थियो, जसरी अहिले अमेरिकालाई हटाएर त्यहाँ अफगानिस्तानमाथि आजको मितिमा पनि कब्जा छ, त्यस्तै कहीँ कतै हाम्रो नेपालसँग त भइरहेको छैन। यो कुराहरू विचार गर्नुहोला। तपाईँ यतिले बुझ्नुहोस्, यतिले मात्रै बुझ्नुहोस्, यहाँ पानी बाँड्नेहरू मन्त्री बाँडिरहेका छन्। म बालेन्द्र शाह, हर्क साम्पाङ र लगायत जति पनि हुनुहुन्छ, हर्क साम्पाङको धेरै ट्रोल भयो। उहाँ चाहिँ धरानका मेयर हुनुहुन्छ, देशको माटोको लागि उहाँले काम गर्नुभएको थियो। उहाँ जस्तो मान्छे मन्त्री प्रधानमन्त्री बन्न काठमाडौँ आउनुभएको थियो। त्यो टाइममा विभिन्न सामाजिक सञ्जालमा उहाँको मजाक उडाइयो। माटोको लागि काम गर्ने मान्छेहरू यो सरकारमा परेनन्। किन परेनन्? हामी त ट्रोल गर्छौँ, मजाक उडाउँछौँ, हाँस्छौँ, तर हाँसिरहँदा त्यसको गम्भीरता बुझ्दैनौँ, त्यसको संवेदनशीलता बुझ्दैनौँ, त्यो विषयहरू बुझ्दैनौँ। म हर्कजीलाई भन्न चाहन्छु, धरानका मेयर हुनुहुन्छ, हर्कजी तपाईँ पार्टी खोल्नुभन्दा आइएनजिओहरूमा यदि तपाईँ काम गरेको भए, तपाईँको त्योमा सदस्यता भएको भए सायद तपाईँ आज सरकारमा हटाउनुहुन्थ्यो होला। बालेन शाहजी पार्टी खोल्दै हुनुहुन्छ सुनिरहेको छु। बालेन शाहजी बरु आइएनजिओ एनजिओहरूको लागि काम गरेको भए आज सरकारमा राम्रै पकड हुन्थ्यो होला। केही भ्रमहरू म आज चिर्न गइरहेको छु। आज यो देश कतातिर गइरहेको छ तपाईँहरू सायद कल्पनै गर्नुभएको छैन। अब यो बोलिरहँदा यो पत्रकारलाई कुनै पार्टीले चलायो कि, दिवाकर पनि कुनै पार्टीको झोले भयो कि भन्न बेर छैन। कुरा देशको गम्भीरतापूर्वक भन्न चाहन्छु। मेरो सुरक्षाको ग्यारेन्टी लियोस्, मलाई सुरक्षित राखियोस् भने म केही प्रमाणहरू दिन्छु। समय आउँदैछ, प्रमाणहरू दिन्छु र सप्रमाण बोलिरहेको छु। म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटिभी क्यामेरा छ नि, त्यो सीसीटिभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्य त कुरा होइन, यो बडो गम्भीर विषय छन्। बोल्दाखेरि फेरि सोच्न थाले, किन सोच्न थाले भने बोलौँ किन बोलौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, जुन दिन 23 गते घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यौँ। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो, त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ। अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन, प्रहरीको चौकीहरू प्राय हामी नेपालीहरू बुझ्छौँ, ल मानौ कुनै जिल्लामा के भयो, विराटनगरमा के भयो, कुनै घटना भयो भने धेरैमा के हुन्थ्यो, विराटनगरको प्रहरी चौकीमा तोडफोड हुन्थ्यो, डुङ्गामुढा हुन्थ्यो, आन्दोलनहरूमा त्यही त हुन्थ्यो। तर 24 गते कहाँबाट सबभन्दा शक्तिशाली कहाँ छ, देशको मेरुदण्ड सुरक्षा निकाय, त्यसलाई टार्गेट गरियो। सबैभन्दा इम्पोर्टेन्ट फ्याक्ट कहाँबाट भयो भने ल 23 गते प्रहरीले गोली चलायो, त्यो गोलीबाट मृत्यु भयो, जेनजी भाइ बहिनीहरूले गोली खाए, ताकि ताकि गोली हानियो। त्यो गोली हान्नेहरू को को छन्, प्रहरी हुन सक्छन् कि अन्य मान्छेहरू हुन सक्छन्, त्यो कसरी त्यो घटनाहरू भयो, यसमा अहिले सर्वप्रथम यिनीहरूको छानबिन होस् जति सक्दो हुन्छ। किनभने हामीले जानकारी के पाइरहेका छौँ भने प्रमाणहरू नष्ट हुँदैछ। आज म यसरी बोलेँ नि, अब त्यो कालो टी सर्टको अघि जुन मैले भनेको थिएँ, कालो टी सर्ट लगाउने मान्छेहरूको टी सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो, अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसके होला म के भन्न खोजिरहेको छु, कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु, तर त्यो कालो टी सर्टमा 3 शब्दको जुन कोड लेखिएको थियो त्यो कोडको फुल फर्म के हो, जसरी HTP, हाम्रो कम्पनीको नाम हो HTP, हिमाल तराई पहाड है। हाम्रो कतिपयलाई थाहा हुँदैन HTP को फुल फर्म के हो। HTP को फुल फर्म हिमाल तराई पहाड हो। त्यहाँनिर त्यो कालो टी सर्टमा 3वटा अक्षर लेखिएको छ। त्यो टी सर्ट को कोले लगाएका थिए, तिनीहरू कहाँबाट परिचालित थिए र उनीहरूको भूमिका के थियो 24 गते। यो कुराहरू 23 गते र 24 गतेको फुटेजहरू विभिन्न ठाउँहरूबाट निकालियोस्। सही के हो, सत्य के हो, सबैको अगाडि आइहाल्छ। देश अहिले सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्तिहरू पुरै सक्रिय छन्, रातारात बालुवाटारमा ढोका खोलिन्छ एम्बेसीको गाडीको नाममा। त्यो गाडीहरू रातिको 12 बजे प्रधानमन्त्री कार्यालयमा के गर्न जान्छ, यो प्रश्न सोध्ने कि नसोध्ने? केही इमर्जेन्सी नै थियो भने त्यो जनताको अगाडि, यो देशको अगाडि राख्नु पर्यो, के चाहिँ इमर्जेन्सी थियो। आज तपाईँ हेर्नुहोस् कस्तो भइरहेको छ यो देशमा। केही नाम चलेका, अहिलेको अवस्थामा नाम चलेका विभिन्न आइएनजिओ एनजिओहरूले यो सरकारलाई चलाइरहेको अवस्था छ। नेपाली भन्दा पनि विदेशी संस्थाहरूले चलाइरहेको छ। यहाँ 23 गतेको शान्तिपूर्ण प्रदर्शनमा पानी बाँड्नेहरू अहिले मन्त्री बाँडिरहेका छन् र यी सबै कुराको प्रमाण छ हामीसँग। यदि मैले त्यो प्रमाण अहिले राखिदिएँ भने म मात्रै असुरक्षित हुँदिनँ, मान्छे पनि असुरक्षित हुन्छ। हाम्रो पत्रकारिताको एउटा धर्म छ, सूचना दिनेलाई सेक्योर गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। तर यति बोलिरहँदै म त टार्गेटमा परेँ, म टार्गेटमा परिसकेँ, ढुक्क हुनुहोस्। अब मेरो सुरक्षाको ग्यारेन्टी रहेन, यति चाहिँ ग्यारेन्टी नै भयो। आज मलाई लाग्यो बोल्नुपर्छ। आज यदि बोलिनँ भने यो देश अफगानिस्तान हुनबाट कसैले रोक्न सक्दैन। तपाईँहरू अलिकति गम्भीर हुनुहोला। म भन्न चाहन्छु, यहाँ दुई तीन खालका जेन्जी देखेँ मैले जेन्जी पुस्तामा। एउटा जेन्जी जो साँच्ची नै देशलाई माया गरेर, राष्ट्रलाई माया गरेर, भ्रष्टाचारबाट आजित भएर, नेताहरूका कर्तुतहरूबाट आजित भएर उनीहरू सडकमा आएका थिए। एउटा त्यो जेन्जी हो जो चाहिँ हामी नेपाली हौँ। अर्को जेन्जी मैले कुन देखेँ भने एनजिओ आइएनजिओको जेन्जी हेरेँ। अब यो बोलिरहँदा अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली नागरिकलाई, सम्पूर्ण दलका नेताहरूलाई, सम्पूर्ण पार्टीका नेताहरूलाई, पार्टीहरूलाई, तपाईँहरू अहिले कङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य दलको नाम नलिनुहोस्। अहिले तपाईँहरू देशको नाम लिनुहोस्। यदि यो देशै रहेन भने कहाँको कङ्ग्रेस, कहाँको एमाले, कहाँको माओवादी, कहाँको रासोपा, कहाँको जसपा, कहाँको के? देश रहे पो तपाईँहरूको पार्टी हुन्छ, तपाईँहरू हुनुहुन्छ। नेताहरूले गलत गरेकै हुन्, भ्रष्टाचार गरेकै हुन्, यसमा दुई मत छैन। नेताहरूले यो देशलाई लुटेका हुन्, तर आज देशलाई कब्जा गर्ने, देश बेचिने ठाउँमा पुग्दैछ। अनुरोध गर्न चाहन्छु हात जोडेर सम्पूर्ण नेपालीलाई मेरो अनुरोध छ, देशलाई माया गर्नुहुन्छ भने